4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। चाडपर्वले राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान गर्न सहयोग पुग्ने राष्ट्रपति पौडेलको भनाई। सांस्कृतिक एकता र पहिचानलाई कायम राख्नुपर्ने विचार व्यक्त। बाढी पहिरोबाट भएको क्षतिको मूल्याङ्कन गर्दै एमाले सचिवालय बैठक सम्पन्न। विपदपछिको पुनर्निर्माण पुनर्स्थापन जुट्न नेता कार्यकर्ता र प्रतिनिधिहरूलाई खटाउने बैठकको निर्णय। दशैं पर्व मनाउन नेपालगञ्ज स्थित जमुनाहा नाकाबाट घर फर्किनेको चाप। 22 दिनको अवधिमा 2,35,000 भन्दा बढी स्वदेश आएको प्रहरीद्वारा जानकारी। अमेरिकाको फ्लोरिडा राज्यमा मिल्टन आँधीले तीव्र रूपमा हावा ल्याउन सक्ने भन्दै सुरक्षित रहन मौसम विभागले आग्रह। 10 लाख भन्दा बढी मानिसलाई सुरक्षित ठाउँमा जान निर्देशन। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट आज बंगलादेश र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले दशैं पर्वले राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान र गहिरो प्रेमको भावना जागृत गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। आज राष्ट्रपति पौडेलले देशवासीका नाममा दिनुभएको दशैं शुभकामना सन्देश सो कुरा बताउनु भएको हो। उहाँले बडा दशैंले सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थपोस् भन्ने कामना समेत गर्नुभएको छ। यस पर्वले नेपालीलाई आआफ्नो क्षेत्रबाट न्याय र समानता सहितको आर्थिक समृद्धि, सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुर्याउने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले चाडपर्वले भौगोलिक, सांस्कृतिक र भाषिक विविधताबीच रहने मौलिकतालाई थप सुदृढ गर्नुका साथै सांस्कृतिक एकता र पहिचानलाई अक्षुण्ण राख्न महत्त्वपूर्ण योगदान गरिरहेको समेत बताउनु भएको छ। यसैबीच उपराष्ट्रपति रामसाया प्रसाद यादवले दशैंको शुभकामना दिँदै यस पर्वले नेपाली बीच सामूहिकता र एकतालाई बढावा दिएको बताउनु भएको छ। उहाँले व्यक्तिमा असल सरकार, व्यवहार र सामाजिकताको पृष्ठपोषण गर्न विजया दशमीले सघाउ पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। सन्देशमा उहाँले विजया दशमीले सम्पूर्ण मानव जातिलाई अन्याय, अत्याचार तथा असत्यको मार्ग छाडेर सदैव न्याय, सदाचार र सत्पथमा हिँड्न उत्प्रेरित गर्न सकोस् भन्ने शुभकामना दिनुभएको छ। आश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्राइएको छ। प्रत्येक वर्ष नवदुर्गा अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राई मनाइएको छ। घटस्थापना पछिका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फलफुल र मानव वृक्ष भित्राएको छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती नौवटी देवीको प्रतीकको रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहने नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले जनाएको छ। देवीलाई बलियो बनाउन सहायक देवीको भूमिका हुने शास्त्रीय मान्यता छ। फुलपाती भित्राएपछि नौवटै देवीको विधिपूर्वक पूजा आराधना गरिनेछ। यस्तै हनुमान ढोकामा दरबारको दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्राइने परम्परा छ। गोर्खाबाट धादिङको जीवनपुरसम्म दशैं घरका पुजारीसहित मगर जातिका 6 जनाले ल्याउने र धादिङको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथमा फुलपाती ल्याउने गरिएको छ। राजतन्त्र रहुन्जेलसम्म हनुमान ढोकाका दरबारको दशैं घरमा फुलपाती भित्राउने क्रममा राज्य प्रमुखका नाताले राजाको उपस्थिति रहने गरेकोमा गणतन्त्र स्थापनापछि भने संस्कृति मन्त्री उपस्थित हुने गरेको हनुमान ढोका दरबार संग्रहालय विकास समितिले जनाएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहलपहल भने आजैका दिनदेखि बढ्ने गर्दछ। आजैका दिनदेखि सरकारी कार्यालय बिदा हुने भएकाले विभिन्न पेसा र व्यवसायमा संलग्न मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आआफ्नो घर फर्कने क्रम अझ तीव्र हुने गर्दछ। नेकपा एमालेको सचिवालय बैठकले हालै गएको बाढी पहिरोबाट भएको क्षतिको मूल्याङ्कन गर्दै विपदपछिको पुनर्निर्माण, पुनर्स्थापन सबै क्षेत्र एकबद्ध भई लाग्नुपर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको हो। सो बैठकले पुनर्निर्माण, पुनर्स्थापन र राहत कार्यमा जुट्न आफ्नो पार्टीका नेता, कार्यकर्ता र जनप्रतिनिधिहरूलाई आह्वान गरेको समेत जनाएको छ। बैठकले आगामी मङ्सिर 26 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीलाई जिताउनका लागि आगामी कार्तिक 22 गतेसम्म तल्ला कमिटीहरूले त्यस सम्बन्धी आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाइसक्न आह्वान गरेको छ। बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप ग्यावलीले 2072 सालको विनाशकारी भूकम्पपछि काठमाडौँ महानगरपालिका 14 नम्बर वडा मदन नगर बल्खुमा रहेको एमाले पार्टी केन्द्रीय कार्यालय ध्वस्त भएको र त्यस यता 9 वर्ष विभिन्न ठाउँमा भाडाका भवनहरूमा बस्दै आइएको बताउनुभयो। च्यासल स्थित पार्टी कार्यालयमा पनि 2-3 पटक बाढीको सामना गर्नु परेकाले यो स्थिति अन्त्य गर्न स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय गरेको बताउनुभयो।
2072 सालको विनाशकारी भूकम्पपछि काठमाडौँ महानगरपालिका 14 नम्बर वडामा मदननगर बल्खुमा रहेको हाम्रो केन्द्रीय कार्यालय ध्वस्त भयो। त्यस यतापट्टिका करिब 9 वर्ष हामी विभिन्न ठाउँमा भाडाका भवनहरूमा बस्दै आएका छौँ र यसचोटि यहाँ पनि हामीले तेस्रो चौथो पटक समेत बाढीको प्रकोपको सामना गर्नुपर्यो। अब यो स्थितिलाई अन्त्य गर्नका लागि स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय गरेका छौँ र भोलि 12:25 जाँदा किर्तिपुर नगरपालिका वडा नम्बर 2 मा रहेको घडेरीमा मदन भण्डारी स्मृति भवनको नाममा नेकपा एमालेको कार्यालय, केन्द्रीय कार्यालयको शिलान्यास हुने जानकारी म यहाँलाई गराउन चाहन्छु। हामीले
पार्टीले बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपालीलाई सुख, शान्ति, आरोग्य र समृद्धिको कामना गरेको छ। पार्टीले केन्द्रीय सदस्य राम शरण बस्नेत र भीम केसीको आमाको निधन भएकोमा श्रद्धाञ्जली अर्पण गरेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बडा दशैंले समुदाय, संस्था, परिवार र व्यक्ति व्यक्ति बीचको एकतालाई अझ सुदृढ बनाउँदै आएको बताउनु भएको छ। बडा दशैंका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उहाँले यो पर्वलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक स्नेह, सामाजिक सद्भाव, आपसी सहयोग र पारस्परिक एकताका रूपमा मनाउँदै आएको बताउनु भएको छ। दशैंको पूर्व सन्ध्यामा बाढी पहिरोको प्रकोपले मुलुक नै आक्रान्त हुन पुगेको उल्लेख गर्दै सभापति देउवाले हजारौं नागरिक घर बाहरविहीन हुन पुगेको बताउनु भएको छ। उहाँले मुलुकका अर्बौंका राष्ट्रिय पूर्वाधार नष्ट भएको समेत बताउनु भएको छ। दशैंमा मान्यजनबाट आशिष लिन र आफन्तसँग भेटघाट गर्नका लागि गाउँघर फर्कन कठिन अवस्था सिर्जना भएको समेत बताउनु भएको छ। यो विपत्तिका समयमा दुर्गा भवानीले सबैलाई आत्मबल र दृढ शान्ति प्रदान गरून् भन्ने कामना गर्नुभएको छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक राष्ट्र हो। हामीमा निहित बन्धुत्व भावले यी विविधता बीचमा पनि अनुपम एकता कायम गरेको उहाँको भनाइ छ।
विविधता बीचको एकता नेपालीको विशेषता र पहिचान पनि हो। सभापति देउवाले बडा दशैंको अवसरमा कांग्रेस र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण सुरु गरिएको छ। मेलम्ची खानेपानी विकास समितिले मंगलबारदेखि काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण सुरु गरेको हो। काठमाडौँ उपत्यकामा मेलम्ची खोलाबाट दैनिक 22 करोड लिटर पानी ल्याइएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक इन्जिनियर रत्न प्रसाद लामिछानेले जानकारी दिनुभयो। अघिल्लो वर्षभन्दा यो वर्ष मेलम्चीको पानी छिटो काठमाडौँ आएको र पानी पठाउने संरचना निरन्तर अनुगमन गरेर क्षतिबाट बचाएको, समयमै पानी काठमाडौँमा पठाउन सकिएको प्रमुख कार्यकारी निर्देशक लामिछानेले बताउनुभयो। उहाँले उपत्यकामा हिजोबाट दैनिक 17 करोड लिटर पानी प्रशोधन गरेर वितरण भइरहेको बताउनुभयो। उहाँले 5 करोड लिटर पानी भने बागमती नदीमा पठाइएको बताउनुभयो।
र काठमाडौँमा चाहिँ करिब 22 करोड लिटर पानी आइपुगेको छ। हिजो हामीले चेक गर्दा अहिलेसम्म पनि 22 करोड लिटर पानी आएको छ। तर हाम्रो पानी प्रशोधन केन्द्रको क्षमता भनेको 17 करोड लिटर मात्रै छ र बाँकी रहेको पानी बढीमा हामीले 18 करोड लिटर पानी प्रशोधन गर्न सक्छौँ र बाँकी रहेको पानी हामीले अहिले बागमती नदीमा छोडिरहेका छौँ। अब बागमती नदीमा चाहिँ करिब दिनको 4 करोड लिटर पानी मेलम्चीबाट थपिएको छ भने पहिला हामीले बागमती हिजो बिहानसम्म बागमतीबाट चाहिँ नदीबाट 5 करोड लिटर पानी हाम्रो ट्रिटमेन्ट प्लान्टमा हालेको थियौँ, त्यो पनि बागमती नदीमा पठाएका छौँ। यसो हेर्दा बागमती नदीमा अहिले चाहिँ करिब 9 करोड लिटर पानी थप भएको छ र हाम्रो ट्रिटमेन्ट प्लान्टबाट चाहिँ 18 करोड लिटर, करिब 18 करोड लिटर पानी प्रशोधन भएर वितरण भएको छ र क्लियर वाटर रिजर्भयरबाट पनि हाम्रो जुन ट्रिटमेन्ट भएको पानी पनि करिब 17 करोड लिटर प्लस नै हामीले अहिले वितरण गरिरहेका छौँ।
उहाँले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बागमती नदी मुहानबाट पानी सङ्कलन गर्न अगाडि बढाएको योजना EIA स्वीकृत नभएको कारण रोकिएको बताउनुभयो। बागमती नदी मुहानमा वर्षातको समयमा प्रशस्त पानी रहने तर सङ्कलन हुन नसक्दा खेर गएको बताउनुभयो। 2078 साल असार 1 गते र साउन 16, 27 गते मेलम्ची नदीमा आएको विनाशकारी बाढीले मेलम्ची नदीको पानी डाइभर्सन गर्न बनाइएको हेडबक्सका संरचना पूर्ण रूपमा नष्ट भएपछि वर्षातको समयमा पानी काठमाडौँमा पठाउन छोडिएको थियो। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व आज घर घरमा फुलपाती भित्राइएको छ। पश्चिम नेपालको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा विधिपूर्वक फुलपाती भित्राइएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त रूपमा हर्ष बढाई पूर्वक सलामी अर्पण गर्दै फुलपाती भित्राइएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको फुलपातीको डोला सहितको टोलीले नेपालगञ्ज नगर परिक्रमा गर्दै बागेश्वरी मन्दिरमा पुगेर सलामी अर्पण गरेको थियो। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानव वृक्षलाई फुलपातीको रूपमा लिई घर घरमा भित्राइएको छ। नेपालगञ्जमा ऐतिहासिक सांस्कृतिक रूपमा रहेको रामलीला प्रति स्थानीयको आकर्षण बढ्दै गएको छ। नेपालगञ्ज उपमहानगरपालिका 9 स्थित रामलीला मैदानमा सञ्चालन भइरहेको रामलीला मञ्चको 157औं संस्करण हेर्न भक्तजनको घुइँचो लाग्ने गरेको छ। भारतको वृन्दावनबाट आएका कलाकारले गर्ने रामलीला मञ्चन हेर्न नेपालगञ्जवासी र टाढा टाढाबाट हरेक दिन राति सयौंको संख्यामा भक्तजन आउने गरेको रामलीला सञ्चालक समितिका अध्यक्ष सन्तोष कुमार कडौडियाले बताउनु भएको छ। रामलीला मञ्चनप्रति स्थानीयको रुचि र आकर्षण बढ्दै गएको छ। प्रत्येक दिन बढ्दै गएको भक्तजनको भिडबाट हामी उत्साहित भएको उहाँ रामलीला मञ्चनप्रति स्थानीयको रुचि र आकर्षण बढ्दै गएको छ। प्रत्येक दिन बढ्दै गएको भक्तजनको भिडबाट हामी उत्साहित भएको उहाँहरूले बताउनु भएको छ। रामलीला नेपालगञ्जको सांस्कृतिक पहिचान भइसकेकाले छिमेकी मुलुक भारतबाट समेत भक्तजन आउने गरेका छन्। सयौंको संख्यामा मध्यरातसम्म सहभागी हुने गर्दछन्। धनुष यज्ञ, रावण वध, भरत मिलाप र रामको शुभ राज्याभिषेक भएर रामलीला महोत्सव समापन हुने गर्दछ। नेपालगञ्ज 21 परैना नयाँ बस्ती निवासी सिर्जना थापाले आफूहरू प्रत्येक वर्ष सपरिवार रामलीला हेर्न आउने गरेको बताउनु भएको छ। सांस्कृतिक परम्परालाई जोगाई राख्नका लागि सहयोग सङ्कलन गरेर रामलीला महोत्सव गर्दै आएको रामलीला सञ्चालक समितिका अध्यक्ष कनोडियाको भनाइरहेको छ। उहाँका अनुसार 152 वर्षदेखि निरन्तर प्रत्येक वर्ष हुँदै आएको रामलीला महोत्सवको 153 र 154 वर्ष प्रवेशको कार्यक्रम कोरोना महामारीका कारण स्थगित गरिएको थियो। दशैंको पहिलो दिन घटस्थापनादेखि विजय दशमीको दिनसम्म राति 8 बजेदेखि 12 बजेसम्म रामलीला मञ्चन गरिन्छ। विक्रम सम्वत 1925 देखि नेपालगञ्जको रामलीला मैदान र टन्डन मिलनमा मञ्चन हुँदै आएको रामलीला मञ्चन नेपाल तथा भारतमा नेपालगञ्जलाई चिनाइएको समितिका सदस्य नन्दलाल वैश्यले बताउनु भएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्ण बहादुर घरतीले प्रमाणीकरणका लागि प्राप्त भएका दुईवटा विधेयक राय सुझाव सहित प्रदेश सभामा फिर्ता पठाउनु भएको छ। पुनर्निर्वाचनका लागि भन्दै प्रदेश सभामा विधेयक फिर्ता गर्नुभएको हो। प्रदेश निजामती सेवा ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक पुनर्विचारका लागि भन्दै फिर्ता पठाइएको प्रदेश प्रमुख सचिवालयका सचिव वेद प्रसाद खरेलले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। चाडबाडको समयमा मासु अरू बेलाको तुलनामा बढी खपत हुने गर्दछ। पश्चिमी क्षेत्र मुस्ताङदेखि काभ्रे प्लाञ्चोकसम्मका खसी बोकाहरू काठमाडौँमा ल्याइएको छ। यति बेला काठमाडौँ सहित अन्य सहरी क्षेत्रमा गाउँबाट आई खसी बोका, च्याङ्रा र भेडा बेच्नेहरूको संख्या धेरै छ, तर विगतको तुलनामा कम बिक्री भएको खसी व्यापारीहरू बताउँदै आएका छन्। विपदका कारण सडक सञ्चालनमा क्षति हुँदा आवागमन असहज बनेसँगै पूर्वी क्षेत्रबाट भने यस वर्ष धेरै खसी बोका आएका छैनन्। काठमाडौँका भिरकुटी मण्डप, बबर महल, कलङ्कीको खसी बजार, खाद्य व्यापार कम्पनीका खसी बोकाहरू किन्ने क्रम अहिले जारी छ। उपभोक्ताहरू खसी किन्न भोलिसम्मै आउने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूको पर्व दशैंको रमझम देशभर रहेको छ। दशैंमा जनकपुर धाममा भक्तजनहरूको अत्याधिक भिड देखिएको छ। दशैंको सप्तमी तिथिका दिन राजदेवी मन्दिरमा दर्शनार्थीहरूको घुइँचो लागेको हो। जनकपुर धामको प्रमुख शक्तिपीठ राजदेवी मन्दिर, बौद्धि माई मन्दिर, विद्यापति चोक स्थित दुर्गा मन्दिर, रामनन्दा चोकमा दशैंका लागि सिँगारिएका छन्। जनकपुर स्थित शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो यसपटक दशैंको पहिलो दिनदेखि नै बढेको छ। राजदेवी मन्दिर लगायतका मन्दिरहरूमा बिहानैदेखि भक्तजनहरू पूजा आराधनाका लागि पुग्ने गरेका छन्। आज कालरात्रि पूजाका लागि प्रसाद अर्पण गर्नेहरूको भिड राजदेवी मन्दिरमा छ। मिथिला पञ्चाङ्ग अनुसार अष्टमी तिथि पनि आजै परेकाले राजदेवी मन्दिरमा बलि प्रदान समेत तयारी गरिएको छ। प्रसाद अर्पण गर्नेहरूको भिड समाप्त भए लगत्तै बलि प्रदानका लागि आएका श्रद्धालु भक्तजनहरूको भिड समेत बढ्नेछ। यसको व्यवस्थापनका लागि विभिन्न रुटहरू निर्धारण गरिएको छ। हिन्दूहरूको महान पर्व दशैं घर घरमा भित्रिरहेका बेला वैदेशिक रोजगारीका लागि जाने युवाको संख्यामा कुनै कमी आएको छैन। असोजमा परेको दशैं नमनाई यही महिनाको 22 सम्म 55,000ले देश छाडेका छन्। श्रम स्वीकृति लिएका मध्ये लगभग 55,000 युवा दशैं नमनाई विदेशिएका हुन्। गत वर्ष दशैं परेको महिना विदेश जानेको संख्या 51,000 थियो। टिकट, भिसा र करार सम्झौता अनुसार बाध्य भएर वैदेशिक रोजगारी जानुपर्ने मात्र दशैंको मुखमा विदेश गएका हुन्। वैदेशिक रोजगार विभागका अनुसार असोजमा विदेश जानेको 70% नयाँ रहेका छन्। दशैं अघि साउन, भदौ र असोजमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या लगभग 1,73,000 पुगेको छ। दशैंको मुखमा विदेश जाने भन्दा दशैं मनाउन स्वदेश आउनेको संख्या बढी हुने भए पनि परिवार छोडेर रोजगारीकै लागि विदेश जानेहरूको संख्या विमानस्थलमा अत्यधिक देखिन्छ।
आज विश्व दृष्टि दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्ष बालबालिकाको आँखालाई विशेष ख्याल गरौं भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व स्वास्थ्य संगठन र International Agency for the Prevention of Blindness IAPB ले बाल आँखा अस्पताललाई प्राथमिकता दिएका छन्। नेपालमा 11 लाख बालबालिकामा विभिन्न किसिमका दृष्टि दोषको समस्या रहेको अनुमान गरिएको छ, जसमध्ये 7 लाख बालबालिका अझै दृष्टि दोषको उपचारबाट वञ्चित रहेको जनाइएको छ। दृष्टिदोषको समस्या भएका बालबालिकाले आँखा परीक्षण गरी चस्मा लगाउँदा उनीहरूको कक्षा उत्तीर्ण दरमा 44% सम्मले वृद्धि हुने विभिन्न अध्ययनले देखाएको छ। आफ्ना बालबालिकाको आँखालाई विशेष ख्याल गर्न नेत्र रोग विशेषज्ञले सुझाव दिएका छन्। नेपाल नेत्र ज्योति संघले दिवसको पूर्व सन्ध्यामा हिजो बालबालिकाको निशुल्क आँखा परीक्षण समेत गरेको थियो। संघका महासचिव भरत बहादुर चन्दका अनुसार देशभर सञ्चालित 28,000 आँखा अस्पताल तथा 160वटा आँखा उपचार केन्द्रहरूबाट 15 वर्षभन्दा कम उमेरका बालबालिकाको निशुल्क आँखा परीक्षण गरिएको बताउनुभयो। रोजगारीको लागि भारतका विभिन्न सहरमा रहेका 2 लाख भन्दा बढी नेपाली दशैं पर्व मनाउन नेपालगञ्ज स्थित जमुनाई नाकाबाट घर फर्किएका छन्। भारतमा रहेका नेपाली दशैं नजिकैसँगै घर फर्किने क्रम सुरु भएको हो। यही असोज 1 देखि 22 गतेसम्म 22 दिनको अवधिमा 2,35,556 नेपाली जमुनाहा नाका हुँदै दशैं मनाउन घर फर्किएको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। पछिल्लो 22 दिनमा करिब 2,50,000 नेपाल भित्रिँदा 1,65,281 नेपाली जमुनाहा नाकाबाट बाहिरिएका छन्। दशैं मनाउन भारतबाट आउने नेपालीको सजगताका लागि जमुनाहा नाकामा जिल्ला ट्राफिक प्रहरी संघको समन्वयमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। रिक्सा, ई रिक्सा, बस, हाइस र होटल व्यवसायीबाट स्वदेश फर्किने नेपालीलाई ठगिन नदिन नेपाल प्रहरीले सचेतना अभियान पनि चलाएको छ। सशस्त्र प्रहरी बल पर्साले ठूलो परिमाणमा भन्सार छलीका कपडा बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 26 स्थित 3 घरमा छापामारी सशस्त्र प्रहरीले 21 लाख रुपैयाँ भन्दा बढीको कपडा बरामद गरेको हो। नगरपालिकाको नगवास्थित 3 घरमा छापामारी भण्डारण गरी राखिएको भन्सार छलीका सामान बरामद भएको सशस्त्र प्रहरी नायब उपरीक्षक सुरज रिजालले बताउनु भएको छ। उहाँका अनुसार सशस्त्र प्रहरीलाई भन्सार छली गरेर सामान राखिएको सूचनाका आधारमा 3 घरबाट 21,21,800 भन्सारको छलीका कपडा बरामद भएको उहाँले बताउनुभयो। तीनवटै घरबाट सशस्त्र प्रहरीले खास गरी सुटिङ तथा रेडिमेड कपडाहरू बरामद गरेको सशस्त्र प्रहरी बल पर्साले जानकारी दिएको छ। बरामद सबै सामान थप कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै वीरेन्द्रनगर नगरपालिका 4 स्थित अतिथि सत्कार होटलबाट अवैध लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 1 ग्राम सहित 2 जनालाई हिजो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दैले गुराँस गाउँपालिका 4 बस्ने 25 वर्षीय चेतन साई र 24 वर्षीय पवन शाही रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेत र लागू औषध नियन्त्रण शाखा कार्यालय सुर्खेतबाट खटिएको प्रहरीले होटल तलासी गर्दा उक्त पदार्थ फेला पारी 2 जनालाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बुटोलबाट गुल्मी जाँदै गरेको जीप दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। बुटोलबाट गुल्मी जाँदै गरेको लु 1 ज 2088 नम्बरको जीप सत्यवती गाउँपालिका 1 कुडालीमा आफै अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको प्रहरीले जनाएको हो। दुर्घटनामा परी जीप सवार सबै 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने 11 जनाको अवस्था मध्यम र 3 जनाको अवस्था सामान्य रहेको छ। बागलुङको बरेङ डाँडा गाउँपालिका 3 का 40 वर्षीय खड्क बहादुर छेत्रीको अवस्था गम्भीर छ। घाइते सबैलाई थप उपचारका लागि पाल्पा मेडिकल कलेज प्रभासमा उपचारको लागि पठाइएको छ। 150औं विश्व हुलाक दिवसको अवसरमा हिजो विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वभर सूचना सन्देश प्रवाह गर्ने विश्वव्यापी संस्थाका रूपमा हुलाकलाई लिइन्छ। विश्वभरका मानिसहरूबीच आपसी सद्भाव एवं भाइचारा वृद्धि गर्न सूचना तथा सञ्चारको आवश्यकता महसुस गर्दै सामाजिक आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले सन् 1874 अक्टोबर 1 मा विश्व हुलाक संघको स्थापना भएको हो। नेपालले भने उक्त संघको सन् 1956 मा सदस्यता लिएको थियो। सदस्यता लिएकै वर्षदेखि नेपालमा पनि हुलाक दिवस विभिन्न कार्यक्रम गरी मनाउन थालिएको छ। एक रिपोर्ट।
विश्वभर 150औं विश्व हुलाक दिवस मनाइरहँदा पछिल्लो पुस्तालाई हुलाक भनेको के हो भन्ने बारेमै बुझाउनु पर्ने अवस्थामा पुगेको छ। एकातर्फ सरकारी निकायबाट विभिन्न नामका दिवस मनाइरहँदा बुधबार हुलाक दिवस पनि मनाइएको छ। तर हुलाकको काम कारबाहीलाई समयअनुसार परिमार्जन गर्नमा भने सरकारी निकायले चासो दिएको छैन, जसका कारण लामो इतिहास बोकेको हुलाक सेवा अहिले मृत झैँ रहेको छ। हरेक वर्ष 9 अक्टोबरमा विश्व हुलाक सङ्घको स्थापना भएको दिनको स्मरणमा हरेक वर्ष यस दिन विश्व हुलाक सङ्घका सबै सदस्य राष्ट्रमा विश्व हुलाक दिवस मनाउँदै आएको छ। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाका रूपमा रहेको विश्व हुलाक सङ्घ स्थापनाको 150 वर्ष पुगेको अवसरमा यस वर्ष पनि सञ्चारलाई सक्षम पार्ने, राष्ट्रभरका मानिसलाई सशक्त बनाउने 150 वर्ष भन्ने नारासहित यस वर्षको हुलाक दिवस पनि मनाइएको छ। दिवसका अवसरमा नेपाल फिलाटेलिक सोसाइटीसँगको सहकार्यमा हुलाक सेवा विभाग परिसर बबरमहलमा टिकट प्रदर्शनी सञ्चालन गरिएको थियो। विभागमा 3 दिन दीपावली गर्ने कार्यक्रम समेत रहेको छ। विश्व हुलाक दिवस हरेक वर्ष 9 अक्टोबरमा स्विस राजधानी बर्नमा सन् 1874मा विश्वव्यापी हुलाक सङ्घ स्थापना भएको सम्झनामा मनाइने गरिएको छ। आजभन्दा 225 वर्ष अगाडि सन् 1874मा जापानको टोकियोमा अन्तर्राष्ट्रिय हुलाक सङ्घको गठन भएको सम्झनामा सन् 1969बाट विश्व हुलाक दिवस मनाउन सुरु गर्ने औपचारिक घोषणा गरिएको थियो। नेपालमा विक्रम सम्वत 1935 सालमा स्थापना भई नेपाल हुलाक घरबाट हुलाक सेवा सुरु भएको थियो। नेपालले सन् 1956मा विश्व हुलाक सङ्घको सदस्यता प्राप्त गरी हुलाक सेवाको विश्व मञ्चमा यसका साझा उद्देश्य प्राप्तिको यात्रामा लागेको भए पनि पछिल्लो समयमा हुलाकको अस्तित्व लोप हुँदै गएको छ। हुलाक कार्यालयहरूले एकताबद्ध र समावेशी समुदायहरूको सिर्जनामा महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताए पनि नेपालको हकमा हुलाक सेवाका कार्यरत कर्मचारी कामविहीन झैँ भएका छन्। आज पनि विश्वभर 50 लाखभन्दा बढी हुलाक कर्मचारीहरू कार्यरत रहेको बताइएको छ भने पछिल्लो समयमा चिठी पत्र र सन्देश बोक्ने भन्दा पनि उपहार र सामान र व्यक्तिगत वस्तुहरू तोकिएको ठाउँमा पुर्याउने काममा कर्मचारीलाई परिचालन गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल हुलाक सेवालाई आन्तरिक र अन्तर्राष्ट्रिय तहमा विद्युतीय व्यापारको केन्द्र बनाउने गरी सुदृढ गर्दै लैजान सरकार प्रतिबद्ध रहेको बताए पनि सोबारे कुनै योजना र तर्जुमा गर्नतर्फ सरकारले कुनै ध्यान दिएको छैन। गत आर्थिक वर्ष 2080-81 को बजेटमै जिल्ला इलाका र अतिरिक्त हुलाक कार्यालयहरू खारेज गर्ने र प्रत्येक स्थानीय तहमा हुलाक कार्यालय स्थापना गर्ने घोषणा गरेको भए पनि सो अझै पनि पूरा हुन सकेको छैन। यसअनुसार सङ्गठन तथा व्यवस्थापन सर्वे मार्फत हुलाकको दरबन्दी कटौती गर्ने गरी तयारी पूरा भएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। करिब 1675 दरबन्दी कटौती सरकारले गर्ने तयारी गत वर्ष नै गरेसँगै देशभर आन्दोलन समेत भएको थियो। हुलाक सेवामा अहिले कुल 17,000 भन्दा बढी कर्मचारीको दरबन्दी रहेको छ। त्यसमध्ये 6,000 भन्दा बढी स्थायी दरबन्दी छ। सरकारले 862वटा इलाका हुलाक कार्यालयहरूलाई पुनर्संरचना गर्दै 676 स्थानीय तहको मुकाममा एक एकवटा स्थानीय तह स्तरीय हुलाक कार्यालय स्थापना गर्न लागेको थियो। प्रविधिको प्रयोग सर्वसुलभ र व्यापक हुँदै गएपछि हुलाक सेवा अस्तित्व जोगाउने सङ्कटमा पुगेको छ। सरकारले हुलाक सेवाबाट उचित तवरले आधुनिकीकरण र प्रवर्धन नगर्दा जनस्तरमा समेत हुलाकको सट्टा निजी कुरियर सेवाप्रतिको आकर्षण बढ्दै गएको छ। सेवा समेत कमजोर भएका कारण हुलाकहरूको आम्दानी झन घट्दै जाँदा सरकारले चालु खर्च घटाउन बजेट मार्फत हुलाक सेवाको पुनर्संरचना गर्ने घोषणा गरेको थियो। सरकारले नै सरकारी हुलाक सेवा प्रयोग गर्न छाडेपछि गत असोजमा सचिव बैठकले सरकारी चिठी पत्र र कागजात हुलाक मार्फत पठाउने व्यवस्था सुनिश्चित गर्ने निर्णय गरेको थियो। अहिले धेरैजसो सरकारी पत्र तथा परिचय इमेल र अनलाइन विधि मार्फत नै कार्यालयहरूमा पुग्ने गरेका छन्। तर कतिपय पत्र तथा फाइलहरू अभिलेखका लागि प्रमाणित रूपमै कार्यालयहरूमा पठाउनुपर्छ। यस्ता अनिवार्य रूपमा पठाउनु पर्ने पत्रहरू अब निजी कुरियर मार्फत पठाउने क्रम बन्द गरेर सरकारी सेवा नै प्रयोग गर्ने अवधारणासहित प्रत्येक पालिकाको मुकाममा हुलाक कार्यालय राख्न लागि छ। अत्यावश्यक सेवाको सूचीमा रहेको र युद्धको समयमा शत्रु सेनाले समेत अवरोध गर्न नपाउने जस्ता विशेषता भएको हुलाक सेवालाई सरकारका लागि महत्त्वपूर्ण सेवा मानिन्छ। आवश्यक सेवा सञ्चालन ऐन 2014 ले डाक सेवालाई अत्यावश्यक सेवाको पहिलो सूचीमा राखेर यसमा हडताल र अवरोध गर्न नहुने भनेको छ। महत्त्वपूर्ण हुलाक सेवा झन कमजोर बन्दै जाँदा सरकारले समयअनुसार चलाउन नै नचाहेको प्रष्ट भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेको हुलाक सेवा विभाग मातहत विभिन्न कार्यालयहरू छन्, तर तिनको कार्य सञ्चालन र प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। जी नेपाल 4K टेलिभिजनका लागि काठमाडौँबाट कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले दशैंका लागि यस वर्ष नयाँ नोट नछाप्दा राज्यलाई 1.5 अर्ब रुपैयाँ बचत भएको छ। गएको वर्ष राष्ट्र बैंक काठमाडौँ उपत्यकामा मात्र 14.5 अर्ब तथा देशभर 29 अर्ब नयाँ नोट सटही गरेको थियो। यस वर्ष झण्डै 4 अर्बमा सीमित भएको छ। यो झण्डै 15 अर्बको कम हो। सबै राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईका अनुसार यस वर्ष राष्ट्र बैंक मातहतका कार्यालयबाट झण्डै 2 अर्ब, अन्य बैंकबाट पनि त्यही बराबरीको नोट सटही भएको अनुमान गरिएको बताउनु भएको छ। नयाँ नोट मुद्रण नहुँदा त्यसका लागि हुने खर्च जोगिएको छ भने सटहीका लागि थप जनशक्ति व्यवस्थापनको झन्झट बेहोर्नु नपरेको उहाँको भनाइ छ। अघिल्लो वर्ष नयाँ नोट मुद्रणका लागि झण्डै 1.5 अर्ब रुपैयाँ खर्च लागेको थियो। देशभर 66 लाख घर परिवार छन्। त्यसमा 50% अर्थात् 33 लाख परिवारलाई नयाँ नोट सटहीको पहुँच नभए पनि आधाका लागि विभिन्न दरका नोट छाप्न 6 अर्बसम्म खर्च हुन्छ। यस वर्ष बैंकले नयाँ नोट मुद्रण नगरी अहिले चलन चल्ती रहेका सफा र सुकिला नोटको प्रयोगलाई जोड दिएको छ। बैंकको नीति अनुरूप यस वर्षको मुख्य चाडपर्वमा चलन चल्तीकै सुकिला नोट प्रयोग हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगको सूची सार्वजनिक गर्दै आउँदो कार्तिक 8 गतेभित्र बक्यौता रकम बुझाउन अनुरोध गरेको छ। आज सार्वजनिक सूचना जारी गर्दै तोकिएको समय अवधिभित्र महसुल नबुझाएसम्म कानून बमोजिम असुल गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता रकम तिर्न 49वटा उद्योगलाई पूर्ण ताकेता गरेको हो। यसअघि प्राधिकरणले बक्यौता तिर्न अनुरोध गरेको थियो, तर केही उद्योगीले महसुल तिर्न अटेरी गर्दै आएका छन्। आंशिक प्रिमियर रकम बुझाइसकेकाको हकमा भने रकम समायोजन गरिने सूचनामा उल्लेख छ। उता ऊर्जा मन्त्रालयले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने लगत्तै प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता रकम उद्योगीहरूलाई पूर्ण ताकेता गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको फ्लोरिडा राज्यमा विनाशकारी आँधी मिल्टनका कारण झण्डै 10 लाख मानिसलाई सुरक्षित ठाउँमा जान सरकारी अधिकारीहरूले जनाएका छन्। फ्लोरिडाको प्रशासनले तटीय क्षेत्रहरू खाली गर्न आदेश दिएको हो। आँधीले बिजुली आपूर्तिमा समस्या भएको छ। मिल्टन आँधी शक्तिशाली रहेको हुँदा यसले ठूलो बाढी र तीव्र रूपमा हावा ल्याउन सक्ने आकलन गरिएको बीबीसीले जनाएको छ। यो आँधी 100 वर्ष यताकै खतरा हुने अमेरिकाको मौसम विज्ञान विभागले जनाएको छ। मिल्टन आँधी फ्लोरिडा आइपुग्नु अघि नै 67 मध्ये 51वटा काउन्टीमा आपतकालीन चेतावनी दिएको र ती क्षेत्र धेरैजसो खाली भइसकेको खबरमा उल्लेख छ। फ्लोरिडामा 2 हप्ता अघि मात्रै पनि हेलेन नामको अर्को आँधीले क्षति गरेको थियो। हेलेन आँधीले अमेरिकाका 6वटा राज्यमा गरेर कम्तीमा 225 जनाले ज्यान गुमाइसकेका थिए।
अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा आज बंगलादेश र वेस्ट इन्डिज बीच खेल हुँदैछ। समूह बीका बंगलादेश र वेस्ट इन्डिज बीचको खेल शारजाहमा नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुनेछ। बंगलादेश पहिलो खेलमा स्कटल्यान्डलाई 16 रनले हराउँदा दोस्रो खेलमा स्कटल्यान्डसँग 21 रनले पराजित भएको थियो। वेस्ट इन्डिज पहिलो खेलमा दक्षिण अफ्रिकासँग 10 विकेटले पराजित हुँदा दोस्रो खेलमा स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा गए राति भएको खेलमा भारतले श्रीलङ्कालाई 42 रनले र दक्षिण अफ्रिकाको स्कटल्यान्डलाई 80 रनले हराएको छ। प्रतियोगिताको समूह एमा अस्ट्रेलिया, भारत, पाकिस्तान, श्रीलङ्का, न्युजिल्यान्ड छन्। समूह बीमा दक्षिण अफ्रिका, वेस्ट इन्डिज, बङ्गलादेश, स्कटल्यान्ड र इङ्ल्यान्ड छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चाडपर्वले राष्ट्र र राष्ट्रियताप्रति अटल सम्मान गर्न सहयोग पुग्ने राष्ट्रपति पौडेलको भनाई। सांस्कृतिक एकता र पहिचानलाई कायम राख्नुपर्ने विचार व्यक्त। बाढी पहिरोबाट भएको क्षतिको मूल्याङ्कन गर्दै एमाले सचिवालय बैठक सम्पन्न। विपदपछिको पुनर्निर्माण पुनर्स्थापन जुट्न नेता कार्यकर्ता र प्रतिनिधिहरूलाई खटाउने बैठकको निर्णय। दशैं पर्व मनाउन नेपालगञ्ज स्थित जमुनाहा नाकाबाट घर फर्किनेको चाप। 22 दिनको अवधिमा 2,35,000 भन्दा बढी स्वदेश आएको प्रहरीद्वारा जानकारी। अमेरिकाको फ्लोरिडा राज्यमा मिल्टन आँधीले तीव्र रूपमा हावा ल्याउन सक्ने भन्दै सुरक्षित रहन मौसम विभागले आग्रह। 10 लाख भन्दा बढी मानिसलाई सुरक्षित ठाउँमा जान निर्देशन। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट आज बङ्गलादेश र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार 7:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।